चलो।
सिट बेल्ट लगाऊ।
ओके ओके। तानेको नतानेको रहेछ त।
अघि लगाएको तरिकाले लगाउनु एकचोटि। लगाएर देखाइदिएन, अघि लगाएको अघि कसरी लगाइदियो देखाइदिएन। सुरुमा लगाएको, सुरुमा लगाएको।
यसरी लाएर बसेको कि तर मलाई के थाहा छ नि यसमा हाल्ने हाल्ने। यता म त कारको उस होला त्यो। ल भयो।
भयो, रेडी हो। फेरि अगाडि सरले दिनु पऱ्यो, सिट लगायो अगाडि गरायो भने त हुन्छ।
अगाडि सार्दै हुनु न।
बाहा त्यतिकै
हुन्छ अब।
बाहा होला त।
मेरो मोबाइल।
हेलो गाइज, नमस्ते and welcome back to another vlog है। आज नेक्स्ट दिन, हिजो हामी आसो गएर आएको थियौँ होइन, जुन तपाईँहरूले भिडियो हेर्नुभयो, कस्तो लाग्यो भिडियो सबैजनाले नहेर्नु भएकोले हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनु होला होइन। आज चाहिँ हाम्रो नेक्स्ट डे हो अनि अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, अरूलाई हामीले छोडिसक्यो हिजो नै। अनि गाडी चाहिँ उता पार्किङमा राखेको छौँ। गाडी वान डेको लिएको थिएँ मैले, सुरुमा त मैले 6 घन्टाको मात्रै बुक गरेको थिएँ। अनि हामी ढिला भएको भएर फेरि त्यसलाई एक दिनको बनाएँ, पैसा धेरै चेन्ज थिएन, त्यही भएर त्यसलाई एक दिनकै बनाएर अनि आज 1 बजीसम्म फर्काउनु पर्ने छ। अनि अहिले चाहिँ हामी गाडी भएको ठाउँमा गएर त्यहाँबाट यसो माथि डाँडातिर घुम्न गएर कान्छीलाई घुमाउन लिएर गएर खासै घुमेको छैन है कान्छी पनि। अनि दुईजना सँगै घुमेर तपाईँहरूलाई पनि अलिअलि केही कुरा राम्रो राम्रो कुराहरू छ भने देखाउनु पऱ्यो भनेर भिडियो बनाउँदैछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
Bye bye, see you.
हिजो चाहिँ धेरै नै राइड भयो है गाइज। हामी हिजो यहाँबाट आसो गएर, कुमामतको आसो गएर त्यहाँबाट फेरि फर्केर आएर फुकुओका टावर गएर भोजन खाएर हामी अनि फर्केर यहाँ आएको थियौँ। रातिको 2-3 बजेको थियो कि है हामी फर्केर आउँदा, त्यस्तै बजेको थियो। 1:30 बजेबाट 3 बजीसम्म मैले लगभग लगभग बसेको भनेको त्यहाँ आधा घन्टा बसियो, आसोतिर गएर आधा एक घन्टा बसेको, अब कम्तीमा पनि 10-12 घन्टा मैले हिजो गाडी चलाएँ होइन। त्यही भएर थकाइ लागिरहेको थियो, निन्द्रा पनि लागिरहेको थियो। अनि आज चाहिँ अब थोरै तपाईँहरूलाई कुरुमेको हाइटतिर यताउता घुमाउन लैजान्छौँ। जस हिजो चाहिँ एकदम रमाइलो भयो होइन। अलिकति भिडियो चाहिँ अब भनेको जस्तो राम्रो आएन होला होइन। अब आफ्नै गाडी भए पो गाडीमा क्यामेरा स्यामेरा ट्याक्कै सेट गरेर हिँड्न मिल्छ र होइन, नत्र गाह्रो हुन्छ यताउता।
अब केही भयो नि त्यो त डायमन्ड जस्तो सोचेर सुस्त कतै छोइन्छ कि केही हुन्छ कि भन्ने डरै डरै है चलाउनु।
त्यस्तै हो। Welcome welcome.
ए
त्यो फोहोर बनाएको रहेछ यार गाडी तिमी त। भयो लगाइ लगाइ।
कहाँ ड्राइभर चाहिँ कहाँ जाने हामी ड्राइभर?
अहिले चाहिँ हामी कुरुमे हाइटमा जानको हिँड्दैछौँ। अनि मौसम चाहिँ खासै राम्रो छैन आज, पानी पऱ्यो भने फेरि छाता पनि छैन, त्यहाँ गएर हिँड्दाखेरि अनि है। अनि अहिले फर्किँदा आउँदा फेरि साइकल चढाइ आउनु पर्ने हुन्छ फेरि, उही त्यस्तै छ नि लाइफ त होइन।
कतै हिँडेर आउनुपर्छ नि।
तँलाई घर छोडेर मैले जान्छु।
Okay okay.
अनि हामी पेट्रोल पनि हाल्नुपर्ने छ गाडीमा। अनि फेरि के गर्छ है, ट्रायल भन्ने सुपा जानुपर्ने थियो सपिङ गर्न, अलिअलि सस्तो पाइने ठाउँमा गाडी लिँदा लिँदै होइन। जाऊँ, अहिले कहाँ कहाँ पुगिन्छ त्यो हेर्दै जाऊँ न।
फाइनली अब हामी आइसक्यौँ है। अब माथि चढ्छौँ, हजुरहरूलाई त्यहाँको भ्यू कस्तो छ देखाउँछौँ।
अनि माथिबाट कुरुमे सिटीको भ्यू चाहिँ कडा देखिन्छ कि। अब यतातिर के के बेच्न राखेको रहेछ अलिअलि, बदाम पर्दैन, खतरा देखिन्छ कि है।
बदमहरू रहेछ किन
हेर्नु
कताबाट जाने?
फोटो खिच्ने हो, भ्यू हेरौँ गाई, भ्युज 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 भ्यू हेरौँ। मिलिहाल्छ नि, त्यही धुन त राखेको नि। खाऊँ न यो पानी कस्तो हुन्छ।
कस्तो छ उइसी त्यसको
चिसो पानी खायो
सुमेत पाइने
फ्रीमै राखेको जस्तो छ है।
बुझेँ।
अब यहाँ भ्यूहरू हेर्न सक्नुहुन्छ होइन, यस्तो राम्रो ट्याक्क छ, भित्र त हामी गइँदैन। अब यहाँ लोकेसनहरू यहाँ कमन कमन कहाँ चाहिँ यता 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 हेर्नु।
यहाँ हेर्नु न,
यहाँ आयो भने हामी के के कुरा देख्न पाइन्छ भन्दा यो पनि रहेछ, कहाँ रहेछ, कहाँनिर रहेछ यो? अहिले हामी चाहिँ यहाँ छौँ होइन। अनि यसको कति मिटर तल गयो भने ताकासाई 13 मिटर रहेछ। यो चाहिँ कहाँनिर रहेछ, यो पनि जानुपर्छ अहिले। यो चाहिँ छिर्ने गेट है तलको। यो भ्यू भइहाल्यो कुरुमेको। अरू के के छ? वन जङ्गल।
यो म्याप हो। थाहा छैन कि त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, यसको एउटा छुट्टै महत्त्व छ, थाहा छैन।
ओ तिमीलाई थाहा।
प्लेन आयो भन्नाले
यहाँबाट आउने जाने गर्नु मिल्दो रहेछ त, कहाँसम्म गर्नु मिल्छ र? हामी किन हिँडेर आउँछौँ त नि, यहाँबाट आउने जाने गर्नु मिल्ने भए। तलसम्म जाने आउनु जाने गर्दो रहेछ त्यहाँबाट। यस्तो बाटो।
हामी अहिले एकछिनै जाऊँ है, फ्रीमा हो त पैसा।
हामीलाई थाहै नभएको फ्रीमा हो नि त। के चल्दै चलेन त उभो कि मास। तर यहाँको भ्यू चाहिँ खतरा देखिन्छ है। यस्तै जहाँ जाँदो रहेछ। हामी उता यत्रो हिँड्दै आएको यार।
यहाँ त हिँड्न हिँडेर जानु त सकिँदैन होला है त्यहाँ त। कुरुमा भए भए त
लगायत यहाँ अलिअलि यताउता भ्यू पनि देखाइयो तपाईँहरूलाई। यता यत्रो हिँडेर जानु नपर्दो रहेछ। यहाँ एउटा के यो सुरक्षा भेटा हो के हो रहेछ होइन।
किन हाम्रो आधा केजी मासु घटिहाल्यो होइन, एक पाउ।
आधा केजी गर्छ यति त। सही हो सही हो। अब हामी चाहिँ यहाँबाट जान्छौँ। त्यहाँ तल पनि एउटा के पोखरी जस्तो दामी रहेछ कि, फोटो खिच्नलाई राम्रो हुन्छ होला सायद। त्यहाँ पनि एकचोटि हामी रोक्ने कोसिस गर्छौँ। अनि हिजो चाहिँ यिनीहरूले गाडीभित्र चटपटहरू खाएको थिए, त्यही भएर गाडी चाहिँ एकदम फोहोर बनाएको छन्। अब सफा गर्नुपर्छ होला आज सायद, नत्र पैसा दिनु पर्दैन सफा गरेर। हेर्नु त गाइस, यिनीहरूले हिजो के के खाएर के के फोहोर बनायो यिनीहरू, यस्तो फोहोर बनायो। यसलाई बाहिर निकालेर टोकटोकायो हुन्छ क्या, यसलाई यहाँ बाहिर निकालेर टोकटोकाउनु मिल्छ क्या। तर यहाँ फोहोर हुन्छ होला नि त फेरि। यहाँ त यो फोहोर गरेपछि यस्तो गर्नुपर्छ, राम्रोसँग सम्हालेर बस्नु सकेन। हाम्रो सिट फोहोर भएन है। हिजो किनेको थियो उसको,
गरिहाल्छु नि त आफैले।
त्यसो त हो के हो।
ओके। तिम्रो साथ बिना यो जिन्दगी बसो चाहिँदैन तिमी बिनाको,
चाहिँदैन तिमी बिनाको सुनैको सवार, सुनैको दरबार।
सुनैको दरबार, सुनैको दरबार। फाइनली हामी आयौँ हाम्रो डेस्टिनेसनमा।
पार्किङ पाइन्छ पाइँदैन?
किन पाउने?
तल रहेछ पार्किङ। माथिबाट जाने हो र? कोही गाडी आउँदैन। माथि टपमा पार्किङ गरौँ न त, के गर।
Your destination is on the left.
वाकरीमा।
हाई वाकम खसेको मस्त।
ओह my God, अरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु।
यहाँ त टपमा पनि रहेछ नि त पार्किङ। यो हो नि त लाइन भनेको होइन।
उही दामी भ्यू देखियो आकाशको। आफूलाई पो देखाएको छु, लाउनु चस्मा लगाउनु।
लगाइ चाहिँ हामी ट्रायल सुपर मार्केटमा आएको छौँ।
पहिला हामीले काम गरेको हाम्रो सामान यहाँ आउँछ।
हामीले यसको के भन्छ त्यसलाई अब
ब्रान्च।
ट्रायल भन्ने खाइस्यामा काम गरे हो। अहिले चाहिँ हामी सुपर मार्केटमा आएको छौँ। एकदम चाहिने चिज मात्रै लेख्ने, पैसा छैन मसँग। कति सस्तो पर्छ अरे यहाँ, महँगो छ त होइन।
सस्तो भन्थ्यो त, सस्तो भन्थ्यो त प्रायः।
लैजाऊँ न त चिकन।
उयो एउटा कुखुरा सिँगै बाहिर।
सिँगै कुखुरा।
नानी।
गएर काट्छिस्?
अँ।
लैजाऊँ न।
कहिलेसम्म डेट?
डेट यहाँ लेखेको होला नि त। 20 तारिक, 20 तारिकसम्म।
कुन लाने?
छिटो, छिटो, छिटो। के भनेको?
नपोल्दो रहेछ नि। मैले त पोल्दैन। आमा, म सुगुम फ्रेस हाउस खोल्दैछु।
कहिले?
मेरो फ्रेस हाउसमा आउनु होला सबैजना।
हो र? ल।
ताजा ताजा।
ल गाइस, मेरो भाग चाहिँ यो हो है, भाँडा धनी। हिजो खाएको चटपटहरू, मासुहरू, के के हो?
भात बनाउन पर्यो नि।
बनाउनु त अनि।
कुकरमा बनाउने कि राइस कुकरमै बनाउने?
राइस कुकरमै बनाउने।
भात बनाउन पर्यो।
सो गाइस, अहिले चाहिँ म गाडी फिर्ता गरेर आएको घरमा है। अनि एउटा ल्याङ के भयो भने साइकलको चाबी हरायो। हिजो खोल्टीमै राखेको जस्तो लागेको थियो, कहाँ पऱ्यो पऱ्यो थाहा भएन है। खोल्टीमा धेरै सामानहरू थियो, निकाल्दाखेरि कहाँ पऱ्यो होला सायद, झऱ्यो होला।
त्यति त दर खानु
अनि त्यही भएर साइकलको चेन, साइकलको त्यो चाबीलाई काटिदिनु पऱ्यो कि। झन् त त्यहाँ मेकानिकहरू थिए, भोलि पर्सि हामी पनि वर्किङ बस्यौँ भने जस्तै मेकानिकहरू थिए, अनि तिनीहरूले काटिदिइहाले, सजिलै भयो। र अर्को चाबी किन्नु पर्ने भयो, ल्याङ भयो। त्यही हो, सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो, सबैजनालाई हृदयदेखि नै धन्यवाद। फेरि अर्को नयाँ भिडियो ल्याउँदै गरौँला। Thank you so much, bye bye, see you next video.